नमस्कार आदरणीय दर्शकवृन्द, म अरुण सुब्बाको साथ दार्जिलिङ च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले हेल्थ टक सो कार्यक्रममा दार्जिलिङ पहाडकै छोरी डाक्टर सायोना डेन्टिस्टलाई निम्ताएका छौँ। आजको यस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ है।
Thank you. म चाहिँ डक्टर सायोना पाख्रिन हो। मैले चाहिँ डक्टर बिआर अम्बेडकर युनिभर्सिटीबाट पास आउट भएको। अन्त त्यो पछि चाहिँ मैले नोइडा दिल्लीमा काम गरेको। त्यो पछि चाहिँ डिस्ट्रिक्ट हस्पिटलमा पनि काम गरेको थिएँ, दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटल, त्यो चाहिँ इडेन हस्पिटल पनि भन्नुहुन्छ त्योमा।
ए हजुर।
त्यहाँदेखि चाहिँ अहिले चाहिँ मणि रिम्दु मेडिकल सेन्टरमा काम गर्दैछु।
हजुर, तपाईँले नि अब मेडिकललाई सुरुवात गर्नुभयो नि है, त्यस समय चाहिँ अब तपाईँले कहाँबाट चाहिँ सुरुवात गर्नुभयो? यो जुन मेडिकल फिल्डमै जान्छु भन्ने तपाईँको सोच कसरी भयो? यो माथि तपाईँले विशेष अब मोटिभको रूपमा चाहिँ कसलाई लिनुहुन्छ?
विशेष मोटिभ चाहिँ एक्चुली म पहिला नि मम्मीसँग फिभरहरू आउँदाखेरि पहिला नि यहाँनिर सुपर मार्केटमा डक्टर पिसेन भन्ने हुनुहुन्थ्यो, त्यहीँ जान्थेँ।
ओके ओके हो।
अन्त उहाँ चाहिँ पुरा राम्रो हुनुहुन्थ्यो, पुरा राम्रोसँगले एडभाइस गरेर भन्नुहुन्थ्यो, सबै चाइल्ड स्पेसलिस्ट हुनुहुन्थ्यो। अन्त उहाँले एभ्री ट्रिटमेन्ट कि त अब आफ्टर एभ्री भिजिट गर्दाखेरि चाहिँ पेन्सिल सार्पनरहरू पनि दिनुहुन्थ्यो।
ए हजुर।
त्यहाँदेखि चाहिँ म पुरा इन्सपायर भएको थिएँ उहाँबाट।
ओ, भनेपछि तपाईँको मेडिकल फिल्डमा जानु चाहिँ डक्टर पिसेन नै।
पिसेन, हजुर।
तपाईँले अब यो एमबिबिएस मेडिकल फिल्डलाई सुरुवात गर्दाखेरि कतिको गाह्रो थियो त्यति बेला?
हजुर, फर्स्ट इयर त गाह्रो नै थियो, किनभने हामीले डल्लै एनाटोमीहरू पढ्नुपर्छ, नर्भ्स सबै कहाँदेखि कहाँ कनेक्टेड छ सबै पढ्नुपर्छ। पुरा गाह्रो लागेको थियो, तर त्यसरी नै।
तपाईँलाई निराश लागेन त्यति बेला? होइन म त सही ठाउँमा आएन कि भन्ने लागेन त्यति बेला?
फर्स्टमा चाहिँ ला म सक्दिनँ होला भन्ने भएको थियो, तर फेरि त्यो भित्रबाट आयो, होइन मैले सानोदेखि म डक्टर नै हुन्छु भनेर भनेको थिएँ।
जी। अच्छा अच्छा अच्छा।
अन्त मेरो इच्छै त्यही मेडिकल फिल्डमै थियो, कहिले मलाई अरू उयसमै थिएन। बायोलोजीमा पुरा इन्ट्रेस्ट थियो सानोदेखि।
ए हजुर।
मैले त्यो सानोमा के के खेल्दा ओर्दा पनि डक्टरै हुन्छु भनेर त्यसरी।
ए सानोमा खेल्दा पनि तपाईँ डक्टरकै उयस लिएर नै खेल्नुहुन्थ्यो।
हजुर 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 हजुर
तपाईँको एक्सपिरियन्स कस्तो थियो त त्यो सुरुवातमा तपाईँले यो जब तपाईँले एमबिबिएस सकेपछि तपाईँ जोइन गर्दाखेरि काम गरिराख्दाखेरिको तपाईँको एक्सपिरियन्स?
हजुर हजुर। हाम्रो त इन्टर्नसिपमा पनि पुरै एक्चुली थर्ड इयरदेखि नै स्टार्ट हुन्छ हाम्रो चाहिँ कामहरू, डल्लै ह्यान्डवर्क, मेन त ह्यान्डवर्कै हो हाम्रो।
ए अच्छा अच्छा अच्छा। ए अच्छा।
अन्त थर्ड इयरमा पनि हामीले पेसेन्ट्स थर्ड इयरदेखि नै स्टार्ट गरेको, डल्लै एक्सट्र्याक्सन्स, आरसिटी सबै नै हामीले त्यहाँदेखि फोर्थ इयरमा पनि गऱ्यो। त्यहाँदेखि इन्टर्नसिप पछि उता दिल्लीमा पनि काम गरेँ, त्यहाँदेखि डिस्ट्रिक्ट हस्पिटल। अन्त
तपाईँको लाइफमा नि कुनै समय त्यस्तो तपाईँबाट मिस्टेक भएको, त्यति बेला तपाईँले डर को एउटा सामना गर्नु परेको त्यस्तो कुनै दिनहरू छ कि छैन?
हजुर हजुर। हाम्रो चाहिँ खासमा थर्ड इयरमा चाहिँ के हुन्छ, ओरल सर्जरी डिपार्टमेन्ट हुन्छ कि, त्यो सर्जरी डिपार्टमेन्टमा चाहिँ हामीले डल्लै भाइभा क्लियर गरेर मात्रै एक्सट्र्याक्सन्स अलाउड हुन्छ हाम्रो चाहिँ।
ओके। ए हजुर।
त्यति बेला चाहिँ हामीलाई पिजी, सिनियर पिजीहरू हुन्छ जो मास्टर्स गर्दै गरेको ओरल सर्जरीमा, उहाँहरू चाहिँ त्यहीँ हुनुहुन्थ्यो, उनीहरूले चाहिँ हेर्नुहुन्छ हामीलाई, असिस्ट गरेको जस्तो टाइपले।
ए हजुर।
त्यति बेला चाहिँ फर्स्ट पेसेन्ट मैले उयो गर्दाखेरि चाहिँ त्यो यसले दिन्छ जुन चाहिँ सुन्नाउँछ त्यो, हजुर, त्यो यसले दिँदाखेरि चाहिँ पुरा हातै कामेको थियो त्यो फर्स्ट पेसेन्टमा चाहिँ, पुरा डर लागेको थियो।
ए हजुर हजुर हजुर। तपाईँलाई त्यति बेला चाहिँ डर फिल भयो, त्यहाँबाट चाहिँ के लाग्यो तपाईँलाई त्यति बेला चाहिँ, होइन म सक्छु गर्नु सक्छु भन्ने चाहिँ है, त्यहाँबाट चाहिँ अनुभव है तपाईँलाई?
हजुर हजुर हजुर, सक्ने रहेछु। हजुर, त्यहाँबाट चाहिँ हजुर मोटिभेट भयो, त्यहीँ सक्ने रहेछु।
म्याक्सिमम् अहिले हेरौँ भने ससाना नानीदेखि लिएर बुढाबुढीसम्म त अब त्यो दाँतको समस्या हुन्छ हुन्छ, तर मसिनो नानीहरूमा पनि बेसी समस्या देखिन्छ नि, किरा लाग्ने यो उयसहरू, योबाट बाँच्नु को लागि चाहिँ के छ?
हजुर हजुर। सानो खासमा जसको चाहिँ दाँतै हुँदैन, भर्खर जन्मेको नानीहरू, उनीहरूको चाहिँ क्लथ, एउटा स्मल कटन क्लथले चाहिँ वाइप गर्दा हुन्छ उनीहरूलाई।
ज्यू ज्यू ज्यू।
त्यो आफ्टर ब्रेस्ट फिडिङ गरिसकेर चाहिँ स्मल क्लथ कि त नभए कटनले वाइप गर्दा हुन्छ।
ए
अन्त जसको चाहिँ अलिक ठुलोहरू छ उनीहरूले त गार्गलको ब्रस गर्नुपर्छ बिहान बेलुका, त्यहाँदेखि गार्गल गरेर हुन्छ त्यो गर्दाखेरि चाहिँ।
जस्तै अब ब्रसै गरे तापनि नानीहरूमा म्याक्सिमम् किरा लाग्ने हुन्छ नि, देखिन्छ नि।
अन्त हजुर हजुर, त्यो चाहिँ खासमा कतिको चाहिँ कन्जेनाइटल भन्छ कि, त्यो चाहिँ पहिला बिफोर बर्थ नै त्यस्तो।
ए हजुर।
खासमा चाहिँ त्यो तपाईँले पुरा ब्रेस्ट फिडिङहरू गरेर चाहिँ त्यत्तिकै नानीहरूको त्यो वाइप मैले जस्तो भने त्यो इन्स्ट्रक्सन्सहरू फलो नगरेर चाहिँ त्यस्तो हुन्छ।
ए, मतलब त्यो दाँत चाहिँ अब कति वर्षसम्म चाहिँ चेन्ज चान्सेस हुन्छ?
चेन्ज पर्मानेन्ट 12-13मा आउँछ। हजुर, पर्मानेन्ट, हजुर, 12-13सम्म चाहिँ।
13 है।
अन्त अडल्ट्सहरूले चाहिँ ब्रस बिहान बेलुका नै गर्नुपर्छ। अडल्ट्स भन्दा पनि 12-13 सानोदेखि नै, जहिलेदेखि नै दाँत आउँछ, बिहान बेलुका चाहिँ एकदमै इम्पोर्टेन्ट हो, स्पेसली नाइट टाइममा, किनभने नाइट टाइममा चाहिँ ब्याक्टेरिया चाहिँ सलाइभा प्रडक्सन चाहिँ लेस हुन्छ, त्यसले गर्दाखेरि चाहिँ ब्याक्टेरिया पुरा अक्युमुलेट गर्छ। त्यो ब्याक्टेरिया चाहिँ फेरि एसिडमा टर्न भएर हाम्रो इनामल भन्छ कि त्यो आउटर मोस्ट लेयर हुन्छ दाँतको सबसे माथि टप लेयर, त्यो टप लेयरमा चाहिँ उनीहरूले अट्याक गरेर चाहिँ त्यतिकै क्याभिटीहरू हुन्छ। त्यतिकै न त्यो पल्पहरूमा गएर, पल्प चाहिँ हाम्रो नसा हो दाँतको, त्योमै गएर इन्फेक्सनहरू हुन्छ, त्यतिकै सिरियस डिजिजेसहरू हुन्छ। त्यतिकै 6देखि चाहिँ मोलर्सहरू आउनु थाल्छ, त्यति बेलादेखि नै 13सम्म चाहिँ डल्लै नै पर्मानेन्ट आएको हुन्छ।
कतिको झरेपछि फेरि पलाउने हुन्छ नि है, फेरि उम्रिन्छ, तर कति वर्षसम्म चाहिँ यो चान्सेस हुन्छ भन्ने?
हजुर, झर्दै पर्मानेन्ट हुँदै त्यही फेज 6 to 12हरूसम्म त्यही फेजमा हामीले त्यो अग्ली डक्लिङ फेज भन्छ कि त्यो खासमा सबै एकैचोटि त्यस्तो हुँदैन, झर्दै निक्लिँदै, हजुर त्यो हुन्छ।
हजुर हजुर, ज्यू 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 ज्यू। हजुर हजुर, त्यही हजुर। ए, भनेपछि 10 to 12 चाहिँ चान्सेस हो।
हजुर, पर्मानेन्ट पछाडिको जुन चाहिँ विजडम टुथहरू चाहिँ 17हरूमा, हजुर हजुर, 17-18हरूदेखि आउनु थाल्छ विजडम टुथ चाहिँ।
ज्यू ज्यू। ए, 17सम्म चाहिँ। एकपल्ट झरेपछि चाहिँ त्यो एउटा पर्मानेन्ट आएपछि त्यहाँदेखि चाहिँ चान्सेस हुँदैन नि है।
हजुर, त्यहाँदेखि चाहिँ पर्मानेन्ट हुन्छ त्यो टुथ चाहिँ।
जति कतिको अब दाँत नै अब उयो कुरा आयो, यो दाँत कतिको सास गनाउने, दाँत गनाउने, कतिको फेरि यो दाँतबाट खुन आउने पनि देखिन्छ नि है, यो ब्लड उयोहरू, यो चाहिँ के समस्या छ, यो माथि के छ?
हजुर हजुर हजुर, खुन आउने। हजुर, यो चाहिँ तपाईँको खासमा गम्स र टुथको बिचमा चाहिँ ब्याक्टेरिया पुरा अक्युमुलेट भएर चाहिँ त्यो भएको हुन्छ। ब्लिडिङ, हेलिटोसिस, टङ पनि सफा गर्ने इम्पोर्टेन्ट हो एक्चुली।
ओके।
टङबाट पनि त्यो हेलिटोसिस चाहिँ, हेलिटोसिस भनेको चाहिँ ब्याड ब्रेथ हो, त्यो चाहिँ त्यहीबाटै हुन्छ, ब्याक्टेरिया अक्युमुलेट भयो।
ए, त्यसो त्यो पनि रिलेटेड छ, टङ पनि रिलेटेड है।
हजुर हजुर हजुर, टङ पनि, अन्त यो जिन्जाइभाहरू डल्लै। त्यसको लागि चाहिँ हामीले त्यही ब्रस फ्लस गर्दा पनि हुन्छ। यो बिचमा एक्चुली दुईवटा दाँतको बिचमा चाहिँ हाम्रो त्यो निकाल्नु सक्दैन ब्रसले, त्यसलाई चाहिँ हामीले फ्लस भन्छ। फ्लस युज गर्नुपर्छ, त्यो पातला हुन्छ नि एउटा व्हाइट कलरको, हजुर, त्यो चाहिँ दुईवटा दाँतको बिचमा हालेर यस्तो सी सेप जस्तो बनाएर यसरी गर्नुपर्छ।
जस्ता भयो भने कतिको त ब्रस गरिरहेको हुन्छ है, गार्गल पनि गरिरहेको हुन्छ, तर पनि सास गनाउने अब त्यो समस्याहरू हुन्छ नि, मतलब त्यो सास गनाउनु चाहिँ मतलब
हजुर हजुर, कतिको चाहिँ भिटामिन सी, हजुर, डेफिसियन्सिजहरू पनि हुन्छ, त्यसले गर्दा पनि भिटामिन सी।
त्यसको केही ट्रिटमेन्टहरू हुन्छ कि हुँदैन?
हजुर, हुन्छ ट्रिटमेन्ट त।
हुन्छ नि है।
हजुर
जस्तै अब त्यो दाँतबाट खुन निस्किनु, ब्लड निस्किनु, त्यसको के के छ अप्सन?
हजुर, हामीले चाहिँ ओरल प्रोफाइल्याक्सिस भन्छ। अन्त स्केलिङ सफा जुन चाहिँ गर्छ त्यो सफा गरेर चाहिँ त्यहाँदेखि भिटामिन्सहरू हामीले त्यहीहरू दिन्छ, मेडिसिन्सहरू। हजुर,
अलिकति म के पनि जोड्नु चाहेँ भने कतिजनाको चाहिँ अब जस्तै अब ठन्डा पानी खाँदा पनि दाँत ठिरियाउने है, कतिको फेरि गरम पनि खानु नसक्ने, ठन्डा पनि खानु नसक्ने, त्यसको लागि चाहिँ के छ कि यसलाई चाहिँ के भनिन्छ?
सेन्सिटिभिटी। हजुर हजुर, त्यो चाहिँ खासमा हजुर त्यो सेन्सिटिभिटी चाहिँ किन भएको भन्दाखेरि चाहिँ हाम्रो एक्चुली यो पल्प भन्ने हुन्छ यहाँनिर रुटमा पनि त्यो चाहिँ खासमा दाँतको नसा हो।
ज्यू ज्यू ज्यू।
त्यो नसा चाहिँ डल्लै रिलेटेड हुन्छ हाम्रो माथिसम्म, डल्लै नसा चाहिँ हाम्रो माथि हेड ब्रेनसम्म नै नर्भ्सहरू डल्लै कनेक्टेड छ। अन्त हामीले चिसो तातो खाँदा डल्लै फिल हुन्छ त्योमा चाहिँ। त्यो चाहिँ खासमा क्याभिटी भएर क्याभिटी चाहिँ पल्पसम्म पुगेको हुन्छ, दाँतको नसासम्म। त्यो नसामा इन्फेक्सन हुँदाखेरि चाहिँ हामीलाई चिसो तातो सबै लाग्छ।
त्यो त सबैलाई चाहिँ हुँदैन है कि कसै कसैलाई चाहिँ हुन्छ?
सबैलाई हुँदैन। हजुर हजुर, कतिलाई चाहिँ
कस्तो खालको पेसेन्टहरूलाई चाहिँ त्यो देख्न पाइन्छ त्यो?
क्याभिटी चाहिँ भएर चाहिँ नसामा पुगेको हुन्छ त्यो चाहिँ, अन्त नसामा पनि इन्फेक्सन भएको हुन्छ, त्यसले गर्दा चाहिँ।
त्यसको लागि पहिल्यैबाट हामीले सतर्कता अपनाउनु पर्ने कस्तो प्रकारले चाहिँ अपनाउन सकिन्छ?
हजुर, हामीले त्यही ब्रसहरू गरेर आफ्टर एभ्री मिल गार्गल गरेर, स्पेसली यो सुगरी फुड्स, सोडाज, यो यही सबहरू चाहिँ कम्ती गरेर चाहिँ, कम्ती भन्दा पनि नखानु राम्रो यो क्यान्डी, सुगरी फुड्स, सोडाजहरू, यिनीहरूले चाहिँ हाम्रो इरोड गर्छ इनामल लेयर, जुन चाहिँ मैले भने त्यो माथिको लेयर नै हटाएपछि चाहिँ ब्याक्टेरियाहरूलाई सजिलो पर्छ उयो हुनु, बस्नु दाँतमा, त्यसले गर्दा चाहिँ।
पुरानो मान्छेहरूले चाहिँ भन्छ नि ज्यादा ब्रस गऱ्यो भने चाहिँ त्यो जुन दाँतलाई पक्रिने ग्लु हुन्छ नि त्यो नै खतम हुन्छ र छिटो दाँत झर्छ भन्ने उहाँहरूको एउटा भनाइ मनसायहरू पनि देखिन्छ। तर अहिले अब प्रत्येक टाइम नै ब्रस गर्दै गरेको देखिन्छ। यसले कतिको यो असर गर्छ गर्दैन के हो यो?
हजुर, खासमा चाहिँ ब्रस चाहिँ एउटा टेक्निक हुन्छ।
हो।
हामीले चाहिँ मोडिफाइड बास टेक्निक भन्थ्यो त्यसलाई चाहिँ। त्यो ब्रस चाहिँ हामीले चाहिँ त्यो हार्ड ब्रिसल्स भएको होइन, सफ्ट ब्रिसल्सवाला युज गर्नुपर्छ। अन्त फ्लोराइड टुथपेस्ट त्यो डाबर रेड योहरू युज नगर्नुहोस्, पतञ्जलीहरू, त्यसले चाहिँ हाम्रो अब्रेजिभ प्रपर्टिज हुन्छ त्योमा चाहिँ पुरा।
ए ए
अन्त सफ्ट ब्रिसल्स भएको, अन्त टुथलाई चाहिँ हामीले त्यो हार्ड ब्रस गर्नु हुँदैन, बिहान बेलुका गरेर ठिकै भन्नुभएको हो पहिलाको मान्छेहरूले।
ओके।
एक्चुली हार्ड ब्रस गरेर चाहिँ त्यो डल्लै इरोड हुन्छ हाम्रो इनामल। त्यहाँदेखि यहाँ जुन चाहिँ सर्भाइकल रिजन भन्छ हामीले, यो टुथ र गम्सको बिचमा हुन्छ त्यो चाहिँ झन् छिटो इरोड हुन्छ।
एकदम एकदम।
त्यसले गर्दा चाहिँ हामीले सफ्ट ब्रिसल्सवालाले चाहिँ यसरी बिस्तारै त्यो ब्रस गरेर चाहिँ सर्कुलर मोसनमा बिस्तारै, अन्त त्यसरी चाहिँ।
जस्तो कतिले त हार्ड ब्रस गरेर ब्रसहरू जस्तै अब हप्ता दिनमै ब्रसहरू अब खिने गरी पनि गरिरहेको, त्यो चाहिँ सही होइन भनेपछि चाहिँ।
हजुर, त्यसरी। हजुर हजुर हजुर, होइन, हार्ड भेरी सफ्टली बिस्तारै।
तर अब ब्रसहरू नि अब मार्केटतिर हेर्यौँ भने, मेडिकल सपतिर हेर्यौँ भने सफ्ट ब्रस पनि पाइरहेको हुन्छ, हार्ड ब्रस पनि पाइरहेको हुन्छ।
हजुर हजुर,
कस्तोले चाहिँ हार्ड ब्रस युज गर्नुपर्ने, कस्तोले चाहिँ सफ्ट?
सबैले नै सफ्ट ब्रिसल्सवाला नै युज गर्नुपर्ने।
ए ओके ओके, सफ्ट नै युज गरेको चाहिँ बेटर हो सबैको लागि है।
हजुर, सफ्ट। हजुर, अन्त हजुर, अन्त आफ्टर एभ्री 3 मन्थ्स चाहिँ चेन्ज गर्नुपर्छ ब्रस, टुथब्रस चाहिँ।
अब कतिको त्यो दाँतको त्यो उयसमा चाहिँ गिजा पाकेर नि पिप आउने त्यस्तो उयसहरू पनि देखिन्छ, अलिकति गनाइरहेको हुन्छ, त्यसको लागि के हो यसको?
हजुर हजुर हजुर, पिप चाहिँ खासमा त्यही हो, मैले अघि जे भनेको थिएँ, त्यो इन्फेक्सन, पल्पको इन्फेक्सन भएर चाहिँ तपाईँको मुनि पुगेको हुन्छ, कसैको माथि हुन्छ यहाँनिर, त्यो चाहिँ रुटमा हुन्छ।
ज्यू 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 ज्यू।
त्यो चाहिँ हामीलाई पेरियापाइकल एब्सेस भन्छ त्यसलाई चाहिँ।
ए
त्यो चाहिँ नसामै चाहिँ इन्फेक्सन भएर चाहिँ बाहिर त्यो पस जुन चाहिँ हुन्छ नि भित्र, त्यो चाहिँ निक्लेको यहाँनिर।
ए त्यसको लागि के चाहिँ छ अप्सन, अब त्यसलाई रोक्नु या रोकथामको लागि के?
हजुर, हामीले त्यसलाई चाहिँ रुट कनाल ट्रिटमेन्ट भन्छ।
रुट कनाल ट्रिटमेन्ट है।
हजुर, त्योमा चाहिँ डल्लै फर्स्टमा चाहिँ ओपनिङ गरेर ओरिफाइसहरू बनाएर त्यहाँदेखि चाहिँ हामीले सफा गर्छ, क्लिन गर्छ त्यो पल्प डल्लै।
ए
त्यहाँदेखि चाहिँ आर्टिफिसियल पल्प लगाउँछ, त्यहाँदेखि चाहिँ क्लोज गरेर क्याप लगाउँछ।
ए अच्छा अच्छा अच्छा।
हामीले वान्स त्यो रुट कनाल ट्रिटमेन्ट गर्छ, त्यो पल्प जुन चाहिँ नर्भ छ त्यो नै निकाल्छ हामीले दाँतको, त्यहाँदेखि ब्लड सप्लाई सबै रोकिन्छ, त्यहाँदेखि ब्रिटल हुन्छ।
ज्यू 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 ज्यू। ए
त्यही कारण चाहिँ हामीले क्याप लगाउनै पर्छ आफ्टर आरसिटी चाहिँ।
ए क्याप चाहिँ लाउनु जरुरी छ है।
हजुर, किनभने केही हार्ड चिजहरू खायो भने भाँचिने डर हुन्छ, किनभने केही भिटामिन्स, ब्लड सप्लाई केही हुँदैन त्यो पछि, त्यहाँदेखि चाहिँ ब्रिटल हुन्छ, ब्रिटल भएर त्यहाँदेखि भाँचिने डर हुन्छ केही हार्ड चिजहरू खायो भने।
मतलब
त्यही कारण चाहिँ क्याप चाहिँ इम्पोर्टेन्ट।
त्यो झर्ने चान्सेसहरू हुन्छ कि हुँदैन है?
हजुर, हुँदैन त्यो पछि। हजुर, एउटा चाहिँ मेटलवाला हुन्छ, अर्को चाहिँ मेटल एन्ड त्यही टुथ कलरकै हुन्छ, अन्त अर्को चाहिँ जिर्कोनिया भन्ने हुन्छ, टुथ कलरकै, मेटलै हुँदैन त्योमा चाहिँ।
हजुर। ओके। ए हजुर।
अन्त त्यो चाहिँ हाम्रो जिर्कोनिया नै हो त्यो।
ए कुन चाहिँ चाहिँ लिनु सही हो पेसेन्टहरूले लिनु पर्दाखेरि चाहिँ? अब क्यापिङ कतिले गर्छ
एक्चुली पेसेन्टको माथि डिपेन्ड हुन्छ त्यो चाहिँ।
होइन, लिनु चाहिँ सही चाहिँ कुन चाहिँ लाग्यो अलिकति बेटर? अब अलिकति किनभने अब त्यो दाँत भन्ने कुरो घरिघरि लाउनु निकाल्नु मिल्दैन है, एकपल्ट लगाइसकेपछि अलिकति लाउनु चाहिँ सही, यो चाहिँ लाउनु सही हो भन्ने चाहिँ कुन चाहिँ?
हजुर हजुर हजुर, जिर्कोनियै भन्छु त्योमा चाहिँ।
ए त्यही नै।
हजुर, मेटल पनि हुँदैन।
ए हजुर।
एन्ड सपोज सिटी स्क्यान, एमआरआईहरू गर्नु पऱ्यो भने चाहिँ त्यो निकाल्नुपर्छ। सपोज मेटलको छ भने एमआरआईहरूमा चाहिँ मेटल डल्लै तानिन्छ भित्र।
ए
हजुर, त्यो भएर चाहिँ त्यो चाहिँ निकाल्नै पर्छ।
हजुर हजुर।
त्यही कारण जिर्कोनिया चाहिँ बेस्ट हो भनेको, त्योमा चाहिँ मेटलै हुँदैन।
ए त्यसमा चाहिँ मेटल हुँदैन है?
हजुर, वान्स हामीले त्यो क्याप लगाउँछ नि टुथमाथि, त्यो फुल्ली कभर्ड हुन्छ, स्पेसै हुँदैन कहीँबाट।
ज्यू ज्यू। हजुर। ए ए त्यहाँदेखि उता चाहिँ लाग्ने चान्सेस हुन्छ। चाहिँ अब अहिलेको एडभान्स चाहिँ के छ त अब दाँतहरूलाई लिएर?
अहिले चाहिँ इम्प्लान्ट, इन्भिजलाइन इम्प्लान्ट चाहिँ हाम्रो के हो भन्दाखेरि जुन चाहिँ हामीले टुथ निकाल्छ, यहाँ चाहिँ खाली हुन्छ, त्यहाँनिर चाहिँ हामीले दाँत लगाउँदा हुन्छ।
ज्यू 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 ज्यू। त्यो चाहिँ कस्तो प्रकारले लाउनु?
त्यो चाहिँ क्याप होइन, त्योमा चाहिँ हामीले एउटा स्क्रु टाइपको हुन्छ, त्यो चाहिँ हालेर त्यो माथि चाहिँ टुथ हाल उयो क्याप।
ए ए मुनि अब सिधै नेपाली भाषामा भनौँ भने जरा भनिन्छ नि है, जराको रुट उयो छ त्यो चाहिँ के चाहिँ हाल्नु पऱ्यो तपाईँले भन्नुभयो?
हजुर हजुर, रुट। हजुर
स्क्रु हाल्नु पऱ्यो।
एउटा हजुर।
स्क्रु हाल्दाखेरि अब जस्तै अब कुनै क्यान्सरहरू हुने यस्तो अरू चान्सेसहरू हुँदैन?
होइन, हुँदैन, त्यो त राम्रोसँगले गऱ्यो भने चाहिँ हुँदैन।
ए चान्सेस हुँदैन है।
हजुर।
त्यो के त्यसले प्रब्लम देखाउँदैन समयमा?
प्रब्लम्स हजुर हुँदैन, एउटा पर्मानेन्ट फिक्स्ड हुन्छ त्यो। हजुर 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 हजुर
खानु ओर्नु चाहिँ सकिन्छ। जस्तै अब कतिजना त एज हुँदै गएपछि सबै दाँत हल्लिने हुन्छ नि क्या, त्यति बेला त्यो जुन चाहिँ हामीले स्क्रु हालेको हुन्छ नि त्यो पनि त्यति बेला त्यो पनि हल्लिन्छ कि हल्लिँदैन भने?
हजुर हजुर। होइन, त्यो त हल्लिँदैन।
हल्लिँदैन है।
हजुर
र कतिजनाको नि अब त्यो अलिकति रिलेटेड त्यही आइहाल्यो, कतिजनाको दाँतहरू नि अब एकदमै कमजोर हुन्छ नि, पुरा हल्लिन्छ नि, त्यो चाहिँ के हो?
हजुर। त्यो चाहिँ खासमा त्यही ब्याक्टेरियाहरू जामेर गम्स र टुथको बिचमा, त्यो चाहिँ खासमा हामीले त्यही कारण पुरा ख्याल राख्नुपर्छ दाँतको चाहिँ। त्यो चाहिँ खासमा बेसी त्यो क्यालकुलसहरू जामेर, क्यालकुलस भनेको चाहिँ मैलै हो, त्यो चाहिँ कडा हुन्छ, त्यो भएर बसेको हुन्छ। तिनीहरूले चाहिँ हाम्रो बोनहरूमा पनि गएर यहाँनिर जुन चाहिँ हाम्रो गम्स यहाँनिर हुन्छ त्यसको बिचमा गएर, गम्स र टुथको बिचमा गएर बस्छ। त्यसले गर्दा चाहिँ त्यहाँदेखि फेरि हाम्रो पुरा हल्लिन थाल्छ दाँत। त्यो चाहिँ प्रिभेन्सनै गर्नुपर्छ त्यसको लागि चाहिँ, सफा राखेर फ्लस गरेर।
अच्छा अच्छा अच्छा। सफा राख्नु पऱ्यो, फ्लस गर्नु पऱ्यो है।
हजुर हजुर। ट्रिटमेन्ट पनि त्यही हो, सफाइ।
ट्रिटमेन्टहरू।
हजुर
मान्छेको गहना नै दाँत हो है, र दाँत छैन भने धेरैवटा असुविधा हुन्छ।
हजुर
त अब त्यो दाँतलाई अब पहिल्यैबाट सुरक्षित राख्नुको लागि त अब एउटा अलिकति सतर्कता अप्नाउनु पर्ने हुन्छ है।
हजुर
जस्तै अब कतिजना यस्तो हुन्छ नि दाँतहरू अब त्यो क्यापिङ पनि गर्नु नसक्ने स्थिति हुन्छ, अब सबै दाँत झरिसकेको हुन्छ। अब नयाँ दाँत हाल्नुको लागि जुन हाल्छ नि एउटा अब एउटा डुप्लिकेट दाँतै भनौँ न, ख्याप्पै हाल्दै निकाल्दै त्यो माझ्दै राख्नेहरू देखिन्छ नि, त्यो दाँत।
हजुर हजुर हजुर। त्यो चाहिँ डेन्चर भन्छ हामीले, होल सबै निक्लेको छ भने चाहिँ डेन्चर भन्छ, कम्प्लिट डेन्चर, सिडी भन्छ हामीले चाहिँ।
ज्यू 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 ज्यू, त्यही।
त्यो चाहिँ तपाईँहरूले डल्लै नै आउँछ दाँत, एक एकवटा त्यो हुँदैन, डल्लै नै एकैचोटि आउँछ त्यो लगाएर।
त्यसलाई पर्मानेन्ट हुन्छ कि हुँदैन? त्यो चाहिँ
हजुर, त्यो त पर्मानेन्टै हुन्छ।
पर्मानेन्ट गर्नु सकिन्छ?
हजुर,
कसरी पर्मानेन्ट गर्नु?
पर्मानेन्ट।
माने स्क्रु गरेर त्यसलाई राखिराख्ने कि निकाल्दै लाउनेहरू देखिन्छ नि?
ए त्यो चाहिँ निकाल्दै लाउने नै हो।
ज्यू ज्यू ज्यू, मैले त्यही भन्नु चाहेको, त्यसलाई पर्मानेन्ट केही अप्सनहरू छ कि छैन भन्ने।
हजुर, त्यो चाहिँ हजुर। ए त्यो चाहिँ त्यही हो, इम्प्लान्ट जुन चाहिँ भने त्यही हो। त्योमा चाहिँ नभए चाहिँ सिडी कम्प्लिट डेन्चर हुन्छ, त्यो गर्दा हुन्छ।
ए ए निकाल्दै लाउने नै, त्यो निकाल्दै लाउनेले कतिको त्यो खानाहरू खानु ओर्नु यताउता सजिलो?
हजुर हजुर, सजिलै हुन्छ।
ए सजिलै हुन्छ है।
हजुर
र कतिको त त्यो अब बोल्दा बोल्दै फक्लकै झरेकोहरू पनि देखिन्छ नि, त्यो चाहिँ के?
हजुर। होइन, त्यस्तो चाहिँ हुँदैन। त्यो खासमा त्यो बनाउँदैखेरि चाहिँ डल्लै चेक गरेरै गर्नुपर्छ हामी।
ए अहिले तपाईँले मणि रिम्दु मेडिकल सेन्टरमा गरिराख्नु भएको छ, यो बाहेक चाहिँ अरू कहाँ कहाँ गर्दै हुनुहुन्छ तपाईँ?
हजुर। सोनादा क्लिनिकमा।
ए सोनादा क्लिनिकमा पनि।
हजुर हजुर।
मणि रिम्दु मेडिकल सेन्टरमा चाहिँ कहिले कहिले तपाईँ बस्नुहुन्छ?
मन्डे टु ए मन्डे चाहिँ Monday, Thursday, Friday and Saturday चाहिँ बस्छ।
A अल्टरनेटिभ चाहिँ बस्नुहुन्छ।
हजुर हजुर।
अरू बेला चाहिँ तपाईँ?
ट्युसडे वेडनेसडे चाहिँ सोनादा क्लिनिकमा।
ए सोनादा जानुहुन्छ।
हजुर
सोनादामा पनि तपाईँको उयस छ।
हजुर।
योभन्दा अगाडि तपाईँ डिस्ट्रिक्ट हस्पिटलमा हुनुहुन्थ्यो है, यहाँ चाहिँ कति गर्नुभयो डिस्ट्रिक्ट हस्पिटल?
डिस्ट्रिक्ट हस्पिटलमा। हजुर। 2 इयर्स गरेको थियो।
ए 2 इयर्स गर्नुभयो है त्यहाँनिर।
हजुर हजुर।
त्यहाँको एक्सपिरियन्स कस्तो थियो तपाईँको अनुभव?
त्यहाँ चाहिँ एक्सपिरियन्स राम्रो थियो, किन भन्दाखेरि पेसेन्ट फ्लो पुरा हुन्छ, पेसेन्ट्स डिफ्रेन्ट डिफ्रेन्ट पेसेन्ट्सहरू हुन्छ, डल्लै एक्सपिरियन्स गर्नु पाउँछ हामीले।
तपाईँलाई त्यति बेला तपाईँले जुन 2 वर्षसम्म तपाईँले यहाँनिर गर्नुभयो नि, त्यति बेला तपाईँको अनुभवमा नि अब जुनै तपाईँले गरिरहेको थियो, त्यहाँनिर सेवा दिइरहेको थियो, त्यति बेला तपाईँलाई फिडब्याक तपाईँले राम्रो गरिदिनु भयो राम्रो भन्ने त्यस्तो तपाईँलाई कुनै फिडब्याकहरू के?
हजुर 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 हजुर। एकजना खासमा चाहिँ पेसेन्ट थियो, उहाँ चाहिँ बेसी खुसी भएर चाहिँ पैसा निकालेर पनि दिनुभएको थियो।
ए तपाईँलाई है एउटा
हजुर। होइन, यस्तो अलाउड छैन हाम्रो यता हस्पिटलमा भन्दाखेरि, होइन होइन, यो मेरो आशीर्वाद हो नानी, तिमीलाई राख भनेर दिनुभएको थियो।
त्यति बेला तपाईँलाई कस्तो भयो?
पुरा खुसी लागेको थियो।
खुसी लाग्यो तपाईँलाई है।
हजुर
त्यसरी अब कसैले तपाईँलाई त्यो तपाईँले गरेको कामको है एप्रिसिएट गर्दाखेरि तपाईँलाई है खुसी, त्यो त सबैमा छ त्यस्तो, तर तपाईँको त्यो चाहिँ फर्स्ट टाइम हो, त्योभन्दा अगाडि चाहिँ तपाईँलाई त्यस्तो भएको थिएन।
हजुर हजुर हजुर। त्योभन्दा अगाडि पनि पुरा उता खासमा नोइडा उयसहरूमा काम गर्दाखेरि चाहिँ पेसेन्ट्सहरूले यही जुन चाहिँ सिडी भन्ने डल्लै दाँतहरू लगाउँदाखेरि उहाँहरूले बिहानदेखि काम गर्नु हुँदो रहेछ भनेर दुधहरू पनि ल्याइदिनु हुन्थ्यो घरमा।
ज्यू ज्यू। ए अच्छा अच्छा, तपाईँलाई है तपाईँलाई माया गर्नुहुन्थ्यो है त्यसमा।
हजुर हजुर हजुर। त्यसरी।
भनेपछि पेसेन्ट सेटिस्फाई भएर त तपाईँलाई है त्यो उयो गरेको।
हजुर, हजुर।
इन फ्युचर तपाईँले के सोच्नु भएको छ?
इन फ्युचर अब हेर्दै जान्छु यहाँ मेडिकल, अहिले त मेडिकल सेन्टर।
तपाईँले अब यो प्लेटफर्म रोजेर तपाईँ अब अहिले काम गरिराख्नुहुन्छ मणि रिम्बु मेडिकल सेन्टरमा है, विशेष के भन्न चाहनुहुन्छ?
हजुर। म स्पेसली डक्टर शेर्पालाई चाहिँ thank you भन्न चाहन्छु यो अपर्च्युनिटी दिनुभएकोमा। अहिले यहाँ उहाँले गर्दा मैले मणि रिम्दु मेडिकल सेन्टरमा काम गर्नु पाइरहेको छु, सर्भ गर्नु पाइरहेको छु आफ्नो कम्युनिटीलाई। त्यसको लागि धेरै धेरै धन्यवाद छ डक्टर शेर्पालाई चाहिँ।
अझ दार्जिलिङमा पनि थुप्रै छ नि अब अहिले डेन्टल क्लिनिकहरू थुप्रै छ है, तपाईँहरूकोमा चाहिँ के के फेसिलिटी पाउन सकिन्छ?
हजुर। दाँतको सबै ट्रिटमेन्ट हुन्छ त्यहाँ चाहिँ।
ए सबै है?
हजुर, सबै नै ट्रिटमेन्ट हुन्छ।
कस्तो कस्तो टाइपको अलिकति?
सबै नै एक्सट्र्याक्सन्स, आरसिटिज, डेन्चर जस्तै दाँत कसैको छैन भने पुरै डल्लै लगाउने, इम्प्लान्ट, अर्थो सबै नै हुन्छ।
ए सबै गरिन्छ है।
हजुर, सबै गरिन्छ।
दाँत लाउनु पर्यो कति समय लाग्छ?
हजुर। त्यो चाहिँ डिपेन्ड गर्छ कस्तो खालके पेसेन्ट छ, त्यो टुथ के छ भनेर।
ए होइन, मिनिमम लाउनु पर्यो भने चाहिँ एउटा नर्मल मान्छेले दाँत लाउनु पर्यो।
हजुर। दाँत लगाउनु पर्दा चाहिँ हजुर, खासमा चाहिँ के हुन्छ भन्दा हेरी हेरी हुन्छ त्यो चाहिँ।
ज्यू ज्यू ज्यू। ए
हामीले नाप लिनुपर्छ। कोही कोही बेला ट्रिटमेन्ट अझै छ भने ट्रिटमेन्ट फर्स्ट गरेर त्यहाँदेखि सबै कम्प्लिट गरेर त्यहाँदेखि चाहिँ नाप लिएर त्यहाँदेखि चाहिँ तपाईँको क्याप।
ए ए जस्तो अब क्यापिङ गर्नु पऱ्यो भने चाहिँ कति दिन लाग्छ एउटा दाँत क्यापिङ गर्नु पऱ्यो भने चाहिँ?
हजुर। क्यापिङको त्यो क्याप रेडी छ भने त त्यति बेला एकछिनमै लागिहाल्छ। तर सपोज क्यापको लागि चाहिँ इम्प्रेसन लिनुपर्छ हामीले खासमा, नाप भन्छ यो होल टुथको, त्यो गरेर चाहिँ त्यहाँदेखि आउँछ।
ए हजुर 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 हजुर। ए मतलब तपाईँहरूको चाहिँ यहीँ रेडी हुन्छ कि कहीँबाट आउने गर्छ दाँत चाहिँ?
हजुर। हजुर, हामीले चाहिँ यहाँबाट चाहिँ ल्याबमा पठाउँछ, ल्याब टेक्निसियनहरूलाई।
ए अच्छा अच्छा अच्छा।
हजुर।
ए बाहिरैबाट आउँछ।
हजुर।
ए त्यो चाहिँ समय लाग्छ, मैले चाहिँ त्यही जान्नु चाहेको कति समय लाग्छ भनेर।
हजुर, त्यो चाहिँ टाइम। हजुर, 2-3 डेजहरू त्यो इम्प्रेसन लिएर।
ए 2-3 डेजमा चाहिँ तपाईँहरूको पाउन सकिन्छ।
हजुर। हजुर।
छोइहालेँ कि जस्तै अब ब्रस बिहान बेलुकै गरिरहेको छ, केयर पनि गरिरहेको छ, तर म्याक्सिमम् मान्छेहरू अब प्लेन साइडहरू अलि हिल्समा पनि त्यो प्रथा सल्किरहेको छ, पान गुटखा खाने क्या एउटा ट्रेन्ड चलिरहेछ नि, यो यसले चाहिँ दाँतलाई कतिको पार्छ?
हजुर। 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 यसले चाहिँ दाँतलाई पुरा अफेक्ट गर्छ। त्यो स्टेन्स जुन चाहिँ कस भन्छ त्यो मात्रै होइन, तपाईँको यो जुन चाहिँ यहाँ मसल फाइबर्सहरू हुन्छ त्योहरू सबै श्रिङ्क उयो टाइट गर्दै जान्छ।
ज्यू ज्यू। एकदमै
हजुर, त्यहाँदेखि चाहिँ हाम्रो माउथ ओपनिङ जुन चाहिँ हुन्छ त्यो पनि कम्ती हुँदै जान्छ त्यसले चाहिँ। त्यही कारण गुटखाहरू योहरू टोब्याको स्मोकिङहरू चाहिँ एकदमै नगर्नुहोस् भन्नु।
नगरेको राम्रो नि है।
हजुर।
भनेपछि यो हामीले योबाट अभोइड गरेको नै राम्रो है।
हजुर, त्यसले चाहिँ त्यो माउथ ओपनिङहरू पनि कम्ती भएर त्यहाँदेखि हामीले चाहिँ प्रि क्यान्सरस कन्डिसन भन्छ यसलाई चाहिँ, ओरल सबम्युकोस फाइब्रोसिस त्योहरू हुन्छ। त्यसले गर्दा चाहिँ त्यो पनि अभोइड गर्नै राम्रो त्यो। हजुर।
म्याक्सिमम् यो क्यान्सरको चाहिँ कतिको चान्सेस, के गर्दा चाहिँ यो क्यान्सर हुने चाहिँ चान्सेस हुन्छ र यसको लागि हामीले पहिल्यैबाट सतर्कता अप्नाउनु पर्ने चाहिँ के हो?
हजुर, टोब्याकोहरूले पनि हुन्छ क्यान्सर। जस्तै हामी टोब्याको चुवर्सहरूले स्पेसिफिक एउटा प्लेसमा राख्छ, एउटा यहाँ यता राख्नुहुन्छ, त्यो स्पेसिफिक प्लेसमा चाहिँ एउटा वाइटिस उयो हुन्छ, त्यो चाहिँ हामीले ल्युकोप्लेकियाहरू पनि हुन्छ।
ज्यू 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 ज्यू।
त्यो ल्युकोप्लेकिया पनि प्रि क्यान्सरस कन्डिसन नै हो, त्यो पनि त्यस्तोहरू हुन्छ। इराइथ्रोप्लेकिया भन्छ, त्यो चाहिँ त्यो पनि त्यस्तै हो, एउटा रेडिस हुन्छ त्यो चाहिँ, एउटा यहाँ प्याच जस्तै टाइपको यहाँनिर। त्यस्तोहरू अभोइड गर्नुको लागि चाहिँ एकदमै टोब्याको, स्मोकिङ, गुटखा, सुपारीहरू चाहिँ अभोइड गर्नु।
र दर्शकवृन्द, हामीले हेल्थ टक सोमा आज हामीले दाँतको समस्या, यसमाथि कसरी सतर्कता अपनाउनु पर्ने हुन्छ र यो दाँत हाम्रो लागि कतिको इम्पोर्टेन्ट छ, यो विषयमा हामीले कुराकानी गऱ्यौँ। र यही विषयलाई लिएर कार्यक्रम हेर्नुको लागि हाम्रो दार्जिलिङ च्यानललाई सब्सक्राइब, लाइक, फलो गरेर जोडिनुहोला। र विशेष म के भन्न चाहन्छु भने भर्खरै अन्तर्वार्तामा उहाँले भनिसक्नुभएछ है, पढेर पनि म आफ्नै यहाँको आफ्नै क्षेत्रवासीहरूको, आफ्नै नागरिकहरूको चाहिँ सेवा गर्ने उहाँले मनसाय बनाएको कारणले गर्दाखेरि उहाँ पुनः फर्केर पहाडमै आएर यहाँ सेवा दिइराख्नु भएको छ है। विशेष उहाँलाई चाहिँ डेन्टिस्ट सम्बन्धी जानकारी लिनु उहाँ सोझै मणि रिम्दु मेडिकल सेन्टरमा आएर सम्पर्क गर्न सक्नुहुनेछ र उहाँसँग दाँत सम्बन्धी विषय के कस्तो प्रकारको छ यहाँहरूले जानकारी लिन सक्नुहुन्छ र समय बिचमा अल्टरनेटिभ गरेर चाहिँ उहाँ सोनादामा पनि उहाँले हेर्नुहुन्छ र यस्तै कार्यक्रम लगातार यहाँहरू समक्ष हामी दिने रहनेछौँ। आजको यस कार्यक्रममा है यहाँले आफ्नो व्यस्तता समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।